तपाईहरूलाई मैले प्रभु भोजको विषयमा एउटा गहन शिक्षा दिएको थिएँ अनि आज यसको अर्को एउटा भाग म फेरि तपाईहरूको अगाडि प्रस्तुत गर्दैछु। अनि म फेरि पनि एकपल्ट तपाईहरूलाई रिभ्यू गराउन चाहन्छु। बितेको सप्ताहमा मैले जे कुरा बोलिराखेको थिएँ, मलाई लाग्छ तपाईहरूले घरमा गएर त्यो कुराहरूलाई अध्ययन गर्नुभयो? हजुर, हात उठाउनुहोस् भन्दिनँ, तर मैले सोध्दै गरेको जवाब तपाईहरूले आफैले आफैलाई दिनुहोस्, प्रभुलाई भन्नुहोस्। अनि म फेरि पनि एकपल्ट यो कुरो तपाईहरूलाई बताउन चाहन्छु। हाम्रो नेपाली मण्डलीको एउटा कमजोरी, हाम्रो कमजोरी चाहिँ के छ भने हामीले नि वचनलाई पढ्छौँ तर अध्ययन गर्दैनौँ। बुझ्नुहुँदैछ? पढ्नु एउटा कुरा हो, तर त्यसलाई अध्ययन गर्नु अर्कै कुरा हो। संसारमा सायद क्रिस्चियनहरू मात्रै एउटा यस्तो ग्रुप हो, एउटा यस्तो मानिसहरू हो जसहरूले सबैभन्दा बेसी स्पिरिचुअल डोज, आत्मिक खुराक पाउँछ। अनि हामीले जति एउटा आत्मिक खानेकुरा पाउँछौँ नि, त्यसलाई यदि हामीले त्यसको भ्यालु बुझ्यौँ, त्यसलाई हामीले प्रयोग गर्यौँ, त्यसलाई हामीले जीवनशैली बनायौँ, त्यसलाई हामीले अध्ययन चाहिँ गर्यौँ भने त्यसले हाम्रो जीवनलाई अर्कै बनाउँछ। आमेन। यो संसारमा परमेश्वरले मण्डलीलाई राख्नुको उद्देश्य यो सङ्गति, यो आत्मिक मन्नले हामी दिन प्रतिदिन उहाँको रूपमा विकसित बनिँदै जाउँ, उहाँ जस्तै हुँदै जाउँ भनेर उहाँले हामीलाई यो कुराहरू राखिदिनु भयो। जति त्यो कुरोलाई आफ्नो जीवनमा लिनुहुन्छ, तपाईँको स्वरूप, तपाईँको एटिट्युड, तपाईँको क्यारेक्टर ख्रिस्टको जस्तै बनिँदै जानेछ। आमेन।
Amen.
अनि अस्ति हामीले प्रभु भोजको विषयमा हेर्दै थियौँ। मैले 2 वर्ष अगाडि बताएको प्रभु भोजको समयमा चाहिँ हामीसँग प्रोजेक्टर थिएन र मैले त्यति बेला चाहिँ प्रभु भोजको शक्तिको विषयमा बताएको थिएँ। अनि अस्ति चाहिँ मैले प्रभु भोजको चुनावको विषयमा बताएको थिएँ। अनि सायद तपाईँहरूलाई याद छ होला, बाइबलको सबैभन्दा पहिलो प्रभु भोज चाहिँ हामी अब्राहमले आफ्नो भतिजो लुतलाई फर्काएर ल्याउँदै गर्दाखेरि त्यहाँनिर जब सलोमको राजा मल्कीसदेकसँग अब्राहमको त्यहाँनिर भेट भयो, त्यति बेलाको समयमा त्यहाँनिर एउटा प्रभु भोज भएको कुरा हामीले हेरिराखेका थियौँ। र तपाईँको जीवनमा कहिले पनि तपाईँहरूले यो कुरोलाई नबिर्सिनुहोस् कि बाइबलको सबैभन्दा पहिलो प्रभु भोज चाहिँ अब्राहमले आफ्नो भतिजो लुतलाई फर्काएर ल्याउँदै गर्दाखेरि भएको थियो। अनि घटनामा हामीले के हेर्दै थियौँ भने त्यहाँनिर दुईजना राजाहरू छ, अनि एउटा छ सदोमको राजा अनि अर्को छ सालेमको राजा। अनि सदोमको राजाको हातमा चाहिँ सम्पत्ति छ, थुप्रै दिने कुराहरू छ, तर सालेमको राजाको हातमा चाहिँ रोटी अनि दाखरस छ। अनि अब्राहमको लागि त्यहाँनिर चाहिँ चुनाव गर्न पर्ने एउटा विकल्प छ कि मैले के कुरोलाई चुन्ने। सदोमको राजाले दिएको मान सम्मान, धन सम्पत्ति, सुखविलासको साधनहरू मैले चुन्न पर्ने हो कि या त अर्को राजाले दिएको साधारण त्यो रोटी अनि दाखरस। यदि एउटा संसारिक बुद्धिले हामीले रोज्नु हो भनेदेखिलाई सदोमको राजाले दिएको उसको अफर चाहिँ हामीले लिने योग्यको थियो, किनभने उसँग सुन चाँदी धन सम्पत्ति सबै कुराहरू थियो। तर नदेखिने ठाउँमा सदोमको राजाले दिएको रोटी अनि दाखरसमा चाहिँ एउटा यस्तो आत्मिक सत्यता थियो जुन कुरा चाहिँ सदोमको राजाले दिने थोकहरूसँग तुलना गरिने योग्यको थिएन। अब्राहमले प्रभु भोजको शक्तिलाई बुझेको थियो। यसै कारण अब्राहमले सदोमको राजाले दिएको कुराहरूलाई भन्दा सालेमको राजाले दिएको कुरोलाई चुन्ने एउटा निर्णय गरे। अनि शालोमको राजाको परिचय हामीले हेर्दै थियौँ। शालोम भनेको चाहिँ हिब्रू भाषाको एउटा शब्द हो जसको अर्थ हुन्छ शान्ति। अनि शालोमको राजालाई चाहिँ पुजारी भनेको छ। मल्कीसदेकको एउटा परिचय चाहिँ पुजारी पनि हो। अनि हामीले के कुरा हेर्दै थियौँ भने वास्तवमा ख्रिस्ट येशूको रगतमा हामीले चाहिँ हारुनको बमोजिम पुजारीगिरीलाई होइन, तर हामीले चाहिँ मल्कीसदेक राजकीय पुजारीगिरीको हामीले त्यो पुजारीगिरीलाई पाएका छौँ भन्ने कुरा, जो चाहिँ सदा सर्वदैको निम्ति हुन्छ। मल्कीसदेक चाहिँ एउटा राजा थिए, साथै पुजारी थिए। तर व्यवस्थामा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा पुजारी राजा हुन सक्दैन थियो, अनि एउटा पुजारी पनि राजा हुन सक्दैन थियो, अनि एउटा राजा पनि के हुन सक्दैन थियो, पुजारी हुन सक्दैन थियो। तर मल्कीसदेकलाई हेऱ्यौँ भनेदेखिलाई ऊ चाहिँ राजा पनि थियो अनि ऊ चाहिँ पुजारी पनि थियो। यसै कारण हामीले ख्रिस्ट येशूमा चाहिँ राजा अनि पुजारी त्यो दुवैवटाको बोलावटलाई पाएका छौँ। अनि त्यो कुरो प्रभु भोजभित्र छ। अनि त्यो रातमा जब प्रभु येशू पक्राउ पर्नुभयो, त्योभन्दा अगाडि उहाँले चेलाहरूलाई जुन प्रभु भोज दिनुभयो, वास्तवमा त्यो रातको जुन घटना थियो त्यो घटनाको नक्सा टाइप भन्छ, चित्रण चाहिँ अब्राहमसँगको मल्कीसदेकको भेटले चाहिँ त्यो घटनालाई देखाएको छ। त्यस रातमा प्रभु भोज जब चेलाहरूसँग येशूले गर्नुहुँदै थियो, त्यो घटनाको नै एउटा चित्रण 2000 वर्ष अगाडि परमेश्वरले मानिसहरूको अगाडि ल्याउनु भयो। मल्कीसदेक र अब्राहमको त्यो भेट, त्यो प्रभु भोज चाहिँ ठिक 2000 वर्षपछि येशूले दिनुहुने प्रभु भोजको एउटा टाइप थियो, एउटा चित्रण थियो। पुरानो करारमा परमेश्वरले यसरी विभिन्न घटनाहरूको माध्यमबाट येशू ख्रिस्टको बलिदानलाई देखाउनु भयो। अनि प्रभु भोजको शक्तिको सन्दर्भमा हामीले प्रस्थान 12 अध्यायबाट हेर्दै थियौँ कि त्यस रातमा ती दासत्वमा परेका इजरायलीहरूले जब त्यो थुमाको रगतलाई दैलोको सङ्घारमा छेपेर पोलेर त्यो थुमाको मासुलाई उनीहरूले खाँदै थिए, अनि उनीहरूले त्यो कुरोलाई खाँदै गर्दाखेरि वास्तवमा उनीहरूले पनि प्रभु भोजलाई आफ्नो जीवनमा लिइराखेका थिए। त्यति बेलाको समयमा उनीहरू प्रभु येशूसँग परिचित थिएन। उनीहरूले प्रभु येशू ख्रिस्टको क्रुसको बलिदानलाई पनि देखेको थिएन। तर आत्मिक सत्यता चाहिँ के हो भने उनीहरूले नजानेकनै भए पनि त्यो निस्तारको चाडको थुमालाई उनीहरूले खाँदै गर्दाखेरि वास्तवमा उनीहरूले येशू ख्रिस्टको क्रुसको त्यो बलिदानलाई विश्वास गर्दै थिए। उनीहरू त्यो क्रुसको रगतभित्र सम्मिलित हुँदै थिए, जुन कुरोले उनीहरूको दासत्वको बन्धनलाई तोडिदियो अनि उनीहरूको जीवनमा छुटकारा आयो। अनि जसरी अब्राहमले मल्कीसदेक र सदोमको राजा दुई मध्ये एकलाई चुनाव गरे, त्यसरी नै हाम्रो आज पनि चुनाव गर्ने एउटा विकल्प छ। सदोमको राजाको अफर, सदोमको राजाले दिने कुराहरू चाहिँ आज संसारको कुराहरूको एउटा टाइप हो भने मल्कीसदेकले दिएको प्रभु भोजको त्यो रोटी अनि दाखरस चाहिँ परमेश्वरको राज्यको त्यो शक्ति हो। अनि बाइबलको सिद्धान्त चाहिँ के छ भने त्यो दुवैवटा कुरालाई हामी एकसाथ कहिले पनि लिन सक्दैनौँ। अब्राहमले कि त सदोमको राजाको अफरलाई लिन पर्थ्यो, कि त उसले मल्कीसदेकको हातमा भएको रोटी या त दाखरसलाई।
उसले त्यो दुवैवटालाई कहिले पनि लिन सक्दैन थियो। ठिक त्यसरी नै आज पनि हामी संसारिक कुराहरूलाई लिएर एकसाथ प्रभुको टेबल अगाडि आउन सक्दैनौँ। यसै कारण प्रेरित पावलले भनेको वचन मैले अस्ति तपाईहरुलाई अन्तमा आएर भन्दै थिएँ कि भूत प्रेतको टेबलमा सहभागी भएर हामी प्रभुको टेबलको अगाडि नआउँ, त्यो कुरो सही होइन। मिश्रित कुरा प्रभुलाई मन पर्दैन, किनभने उहाँको यो प्रभु भोज चाहिँ पवित्र छ अनि यसमा सहभागी हुनको लागि हामीले आफैलाई पवित्र गर्न जरुरी छ। आमेन।
आमेन।
र आज अब यसको दोस्रो भागमा म जाँदैछु अनि हामी अन्तमा प्रभु भोज गर्नेछौँ। जसले बप्तिस्मा लिएका छन् उनीहरूले प्रभु भोज लिनेछन् र जो जो प्रभु भोज बप्तिस्मा लिनेवाला प्रियहरू हुनुहुन्छ, मैले तपाईहरूलाई त्यो भोइसमा, त्यो मेसेजमा बप्तिस्माले कसरी हामीलाई प्रभुको टेबल अगाडि जाने बाटो खोलिदिन्छ भन्ने कुरा बताएको छु। र तपाईहरूले एक महिना पर्खिनुहोस्, जो जो बप्तिस्मा लिन लागिराख्नु भएको छ, हामीले सकेभर मार्चको पहिलो हप्ताको शनिबारको एउटा डेट मिलाउने कोसिस गर्दैछौँ। अनि यो महिनाभरि तपाईहरूले आफैलाई तयारी गर्नुहोस्, स्व इच्छाले कुनै दबाउ बिना स्वतन्त्रतामा तपाईले जब निर्णय गर्नुहुन्छ तब तपाईहरू बप्तिस्मा लिन सक्नुहुन्छ। आज हामी यसको अर्को भागलाई हेर्दैछौँ, प्रभु भोजको उद्देश्य। सबैजनाले प्रभु भोजको उद्देश्य भन्नुहोस् त।
प्रभुभोजको उदेश्य।
मैले अस्ति तपाईहरुलाई भन्दै थिएँ, म फेरि पनि एकपल्ट भन्न चाहन्छु। यो जुन अगाडि राखिएको टेबल छ, यहाँनिर जुन रोटी अनि यो दाखरस छ, यो कुनै विधि होइन। प्रभुले त्यसै मण्डलीलाई यो गर्ने आज्ञा गर्नु भएन। अनि यो नयाँ करारबाट मात्रै येशू ख्रीष्टले त्यो रातमा सुरु गर्नुभएको विधि होइन, तर यो चाहिँ सुरुदेखि नै परमेश्वरले मानिसहरूको बीचमा ल्याउनु भयो। त्यो कुरा अस्ति मैले तपाईहरुलाई बताइसकेँ। तर प्रभुले हामीलाई दिनुभएको यो प्रभु भोज चाहिँ एउटा यस्तो प्रभु भोज हो जुन प्रभु भोजको पछाडि परमेश्वरले एउटा उद्देश्यलाई पनि राख्नु भएको छ। प्रभु भोजको शक्तिको कुरा मैले बताइसकेँ अनि आज मैले तपाईहरुलाई प्रभु भोजको उद्देश्यको विषयमा बताउन गइराखेको छु। नयाँ करारमा हेर्नुभयो भने यसलाई लर्ड सपर पनि भनेको छ अनि यसलाई लास्ट सपर पनि भनेको छ, अन्तिम भोज। पुरानो करारमा चाहिँ यसलाई निस्तार चाड पनि भनेको छ। अहिले पनि इजरायलीहरूले निस्तार चाडको भोज, अखमिरी रोटीको चाड उनीहरूले मनाउने गर्छ, जसमा उनीहरूले अखमिरी रोटी खाने गर्दछ। अनि हामीले लर्ड सपर भन्दै गर्दाखेरि हाम्रो अगाडि के नक्सा आउँछ भन्नुहोस् त? त्यस रातमा चेलाहरूले प्रभुसँग एउटा भोज खाएको अनि एउटा फेमस पेन्टिङ मैले ल्याएको छु, यहाँनिर तपाईहरुलाई देखाउँछु। लर्ड सपर भन्ने बित्तिकै हाम्रो आँखामा के आउँछ? यो नक्सा आउँछ, हो कि होइन? हजुर। तर तपाईहरुलाई याद छ यो नक्साको सत्यता के हो? यो एउटा फेमस एउटा यस्तो खालके पेन्ट, एउटा यस्तो खालके नक्सा हो जसलाई चाहिँ इटालियन चित्रकार लियोनार्डो दा भिन्सी भन्ने मान्छेको नाम सुन्नु भएको छ। अनि एउटा विवादास्पद झुटा कुराको मुभी पनि हलिउडबाट रिलिज भयो। एकदमै गलत प्रकारले त्यसमा प्रभु भोजलाई देखाएको छ। तर म तपाईहरुलाई आज बताइदिउँ, वास्तवमा यहाँ देखाइएको यो नक्सा बिब्लिकल होइन। यो चाहिँ एउटा इटालियन चित्रकारको उसको यस्तो कन्सेप्ट हो जहाँ चाहिँ उसको ट्रेडिसन, उसको कल्चर यहाँनिर प्रदर्शित गरिएको छ।
बाइबलको लर्ड सपर चाहिँ कस्तो छ त? बाइबलको प्रभु भोज चाहिँ कस्तो थियो भन्दाखेरि वास्तवमा बाइबलको प्रभु भोज यहुदी जातिहरूले खाने टेबल, उनीहरूको लर्ड सपर या भनौँ उनीहरूको डिनर या भनौँ उनीहरूको डाइनिङ हल, डाइनिङ टेबल, उनीहरूको बस्ने तरिका अर्कै प्रकारको थियो, जसलाई हामी बाइबलमा केही जग्गा भेटाउँछौँ। म प्रुफ गरेर तपाईँहरूलाई देखाइदिन्छु। आज वास्तविक नक्सा म तपाईँहरूलाई देखाउँदैछु। यहाँ अर्को नक्सामा तपाईँहरूले पाउनुहुन्छ। यो चाहिँ वास्तवमा बाइबलको प्रभु भोजको एउटा नक्सा हो, लर्ड सपरको एउटा नक्सा। मैले यहाँनिर कम्युनियनको एउटा ग्रिक वर्डलाई पनि तपाईँहरूको अगाडि ल्याएको छु, काइनोनिया भन्ने वर्ड। तपाईँहरूलाई याद छ काइनोनिया भन्ने शब्द? नेपालमा एउटा काइनोनिया फेलोसिप छ, पास्टर मङ्गलमान महर्जनको सङ्गति थाहा छ तपाईँहरूलाई? विश्वमा थुप्रै यस्तो चर्चहरू छ जुन चर्चहरूमा उनीहरूले आफ्नो चर्चको नामलाई के राखेको छ? काइनोनिया फेलोसिप भनेर। अनि काइनोनिया भन्ने चाहिँ कम्युनियनको के वर्ड अरे? एउटा ग्रिक वर्ड हो। अनि यसको परिभाषा, यसको अर्थ चाहिँ के हुन्छ भन्दा सहभागिता। सरल भाषामा भन्नु भने यसलाई फेलोसिप पनि भन्न सकिन्छ। ए जोइन्ट सेयरिङ अनि ए जोइन्ट पार्टिसिपेसन, यो शब्दले चाहिँ यो अर्थहरू बताउँदछ। तर यो चाहिँ वास्तवमा के अरे? त्यो रातको अन्तिम भोजको एउटा वास्तविक नक्सा हो। उनीहरू यसरी तेर्सेर बस्दथे, उनीहरूको अगाडि टेबल हुन्थ्यो अनि उनीहरूको खुट्टा चाहिँ पछाडिपट्टि हुन्थ्यो। तपाईँलाई याद छ एउटा घटना? एक दिन प्रभु येशू यसरी नै लाजरसको घरमा बसिराखेको थियो। अर्को एउटा सिमोन कोरीको घरको घटना पनि छ। थुप्रै जग्गा बाइबलमा प्रभु भोजमा बस्नु भएको घटना पाउँछौँ। अनि एक दिनको कुरा, एउटा स्त्री आएर येशूको खुट्टामा उसले त्यो अत्तर लगाएको घटना पाउनुहुन्छ। तर तपाईँहरूलाई याद छ लुका 7 अध्यायको 38 पद लेखी चाहिँ राख्नुहोस्। त्यहाँनिर एउटा सेन्टेन्स के पाउनुहुन्छ भने नि, त्यो स्त्रीले पछिल्लोतिरबाट भन्नुहोस् त,
पछिल्लोतिर।
म तपाईँहरूलाई एउटा गहन सत्यता बताउँदैछु है। पछिल्लोतिरबाट, ब्याक साइडबाट जुन स्त्रीलाई येशूले अगाडिबाट के गर्नु सक्थेन, देख्न सक्थेन, तर पछाडिपट्टि, किनभने उनीहरूको डाइनिङ टेबलमा बस्ने पोजिसन चाहिँ यस्तो हुन्थ्यो। अनि पछाडिपट्टिबाट आएर त्यो स्त्रीले चाहिँ येशूको खुट्टामा के लगाउँदै थियो?
अत्तर।
अत्तर लगाउँदै थियो। अनि त्यो वचनलाई यसो इमेजिन गर्नुहोस्, त्यो कसरी भयो होला भन्दा वास्तवमा उनीहरूको डाइनिङ हल, डाइनिङ टेबल अनि उनीहरूको खाने उनीहरूको तरिका चाहिँ यस्तो किसिमको थियो। बुझ्नुभयो? अनि अझै अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँहरूलाई बताइदिइराख्छु है। त्यो चाहिँ के भनेदेखिलाई, जब त्यो रातमा प्रभुले चेलाहरूसँग प्रभु भोज गर्नुहुँदै थियो, अनि त्यति बेला प्रभुले एउटा तितो सत्य बताउनु भयो, तिमीहरू मध्येमा एकजनाले मलाई के गर्नेछ? धोका दिनेछ भनेर। अनि त्यो चेलाहरूमा खुल्दुली मचे, को होला, को होला, कसले धोका दिन्छ? अनि प्रभु येशूले के भन्नुभयो? जसलाई म के गर्छु, याद छ तपाईँहरूलाई त्यो कन्भर्सेसन? प्रभु येशूले के भन्नुभयो? जसलाई म यो रोटी त्यो दाखरसमा चोपेर दिन्छु, उसले नै के गर्छ? मलाई धोका दिन्छ।
धोका दिन्छ।
तर याद छ तपाईँहरूलाई, प्रभु येशूले नि त्यो टेबलमा नि त्यो रोटी चोबेर नि यहुदा इस्करियोतीलाई किन दिनुहुँदै थियो थाहा छ? आज यो सत्यता पनि तपाईँहरूले बुझिराख्नुहोस्। यहुदीहरूको यो कल्चरमा नि उनीहरूले डाइनिङमा बस्दाखेरि नि त्यो प्रभुको भोजमा भने उनीहरूले जुन रोटी भाँचेर दाखरसमा चोबेर दिन्थ्यो नि, त्यो चाहिँ रब्बीले, घरको बाउले, मालिकले सबैभन्दा पहिला चोपेर चाहिँ त्यो मान्छेलाई दिन्थ्यो जसलाई उसले सबैभन्दा बढी माया गरेको छ। हालेलुया।
यस।
अनि तपाईँहरूलाई याद छ, यहुदा इस्करियोतीको लागि चाहिँ नि त्यो एउटा लास्ट चान्स थियो।
उसले त्यो समयमा पनि नि प्रभुको त्यो यस्तो मायालाई देख्दै थियो। त्यो रोटी चोपेर दिँदै गर्दाखेरि, त्यो रोटी चोपेर नि यहुदालाई दिँदै गर्दा प्रभुले आफ्नो त्यो माया सो गर्नु हुँदै थियो। म चाहिँ अझै पनि तँलाई यति माया गर्छु। उनीहरूको ट्रेडिसनमा चाहिँ नि त्यो रोटी चोबेर त्यो व्यक्तिलाई दिन्थ्यो जसलाई उसले सबैभन्दा बढी माया गर्थ्यो। अनि अझै अर्को एउटा सत्यता पनि बताइदिइराखौँ। उनीहरूको टेबलमा चाहिँ नि जब उनीहरूले खान्थ्यो, मैले एउटा फ्यामिलीलाई मेरो घरमा डिनरमा बोलाएँ अनि डिनर खायो। अनि डिनर खाएपछि नि उनीहरूलाई त्यो डिनर, त्यो खानेकुरा साह्रै मन पर्यो, एकदमै ऊ फेरि त्यहाँ आउन चाहन्छ, ऊ सहभागी हुन चाहन्छ, उसको हृदयले त्यो कुरोलाई स्वीकार गर्यो भने चाहिँ नि त्यो डाइनिङ टेबलमा भएको त्यो कपडाले चाहिँ नि उसले मुखहरू पुसेर, हातहरू पुसेर उसले त्यो कुचिएको तौलियालाई चाहिँ त्यतिकै राखेर जान्थ्यो अरे क्या। त्यो चाहिँ घरको मान्छेको लागि चाहिँ के साइन थियो अरे भन्दा चाहिँ यो मान्छेलाई आजको डिनर साह्रै मन पर्यो, ऊ फेरि आउन चाहन्छ। तर यदि नि त्यो घरमा केही कुराहरू मिलेन, उसलाई फेरि दोस्रोचोटि आउन ऊ चाहँदैन, त्यो कुरोले उसलाई केही समस्या भयो भने चाहिँ नि उसले त्यो तौलियालाई चाहिँ नि मजाले पट्याएर राखिदिन्थ्यो अरे। अनि तपाईँहरूले नि येशूको पुनरुत्थानको घटनालाई हेर्नुभयो भने नि चिहानभित्र एउटा अचम्मको कुरा के भएको छ भने येशूको कात्रो चाहिँ पट्याएर राखेको छ। वास्तवमा नि त्यो डाइनिङ टेबलमा हुने घटनाको यस्तो नक्सा हो जसले चाहिँ प्रभु येशूको त्यो कात्रोलाई पट्याएको कुरोले चाहिँ के देखाउँछ भने येशू फेरि त्यो ठाउँमा आउन चाहँदैन, येशू फेरि मृत्युमा पर्नुहुन्न। हालेलुया। म समय छैन तर मैले पहिला चाहिँ बताएँ, म तपाईँहरूलाई अझै अर्को सानो एउटा कुरा चाहिँ बताइरहेको छु, तर त्यो विश्लेषण चाहिँ गर्दिनँ। तर अझै एउटा अर्को शक्तिशाली कुरा चाहिँ प्रभु येशूले के भन्नुभयो भने नि, जुन कचौराबाट आज मैले तिमीहरूलाई दिँदैछु, जुन रोटी तिमीहरूले खाँदैछौ, म मेरो पिताको राज्यमा दोस्रोचोटि नआएसम्म म यो कचौराबाट पिउने छुइनँ। यो भनाइको पछाडि पनि गहिरो सत्यता छ, गहिरो आत्मिक कुरा प्रभुले देखाउनु भएको छ, जो कुरा आज म तपाईँहरूको अगाडि बताइरहन चाहदिनँ। तर मलाई यो दिनहरूमा प्रभुले केही मैले पहिला बोलेको केही वचनहरू तपाईँहरूको अगाडि फेरि ल्याउने मैले एउटा भित्र अगुवाई पाइराखेको छु। आगामी दिनहरूमा सायद म त्यो कुराहरू तपाईँहरूलाई राख्नेछु जो मैले पहिला स्लाइडमा देखाउन सकेको थिइनँ। र मैले यो सत्यता तपाईँहरूलाई बताएँ, अब यो कहिले तपाईँहरूले नबिर्सिनुहोस्। यसै कारण बाइबल पढ्दा नि बाइबललाई चाहिँ अध्ययन गर्नुपर्छ। बिन्दु बिन्दुमा एउटा कमाभित्र पनि परमेश्वरले ठुलो सत्यतालाई राख्नु भएको छ। अनि अचम्मको कुरा, जब हामी त्यो प्रति सचेत हुन्छौँ, खोज्न थाल्छौँ, प्रभुले हामीलाई रिभिल गर्नुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
अब म तपाईँहरूलाई अलिकति मैले एउटा वचन तपाईँहरूलाई बताउन बिर्सेछु। त्यो रोटीको टुक्रा चोपेको वचन तपाईँहरूले नोट गरिराख्नुहोस्। यूहन्ना 13 अध्यायमा 26-27 पद है। अनि जुन मैले सबैभन्दा बढी माया गरेको मान्छेलाई त्यो रोटीको टुक्रा चोपेर दिन्छ भन्थ्यो नि, त्यसको लागि अर्को एउटा प्रमाणित वचन चाहिँ नि तपाईँहरूले रुथ 2 अध्यायको 14 पदमा हेर्नुहोस् घरमा गएर। त्यहाँनिर चाहिँ नि बोअज भन्ने मान्छेले रुथलाई चाहिँ त्यो रोटी चोपेर दिएको छ। कस्तो मजाको नक्सा है। त्यो चाहिँ वास्तवमा त्यो घटनाको एउटा नक्सा थियो, टाइप, चित्रण। किनभने बोअजले कसलाई माया गरेको थियो? रुथलाई माया गरेको थियो। अनि त्यो भोजमा रुथलाई चाहिँ बोअजले त्यसरी दिएको रहेछ, जुन कुरा मैले रुथ 2 अध्यायको 14 पदमा हेर्दै थिएँ। घरमा गएर तपाईँहरूले पढ्नुहोस्। हामी अर्को अगाडि बढ्दै अब प्रभु भोजको उद्देश्यको चारवटा बुँदाहरू म तपाईँहरूको अगाडि राख्नेछु अनि हामी प्रभु भोजमा जानेछौँ। तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, या त तपाईँहरूले मबाट पछि लिन सक्नुहुन्छ या खिच्न सक्नुहुन्छ। यहाँनिर मैले प्रभु भोजको उद्देश्यको चारवटा बुँदाहरूलाई प्रस्तुत गर्दैछु। मैले जब यो प्रभु भोजको विषयलाई अध्ययन गर्दै थिएँ, अझै थुप्रै सत्यताहरू अगाडि आउँदै गयो, तर मैले केलाएर मैले चारवटा पोइन्टहरूलाई चाहिँ तपाईँहरूको अगाडि ल्याएको छु। एक नम्बर कुरा, मृत्युको घोषणा। सबैजनाले भन्नुहोस् त, मृत्युको घोषणा।
मृत्युको घोषणा,
दोस्रो नम्बर, उहाँको सम्झना।
उहाँको सम्झना।
तेस्रो पुनरागमनको अपेक्षा,
पुनरागमनको अपेक्षा।
अनि चौथो चाहिँ पुनरुत्थानको सहभागिता।
पुनरुत्थानको सहभागिता।
अब यो चारवटा पोइन्टहरूको सानो सानो विश्लेषण म तपाईहरुको अगाडि दिँदैछु। नम्बर 1 पोइन्टमा मृत्युको घोषणा, यो विषयमा म प्रभु भोजबाट केही कुरा बताउने छु। पहिलो कोरिन्थी 11 अध्यायको 26 पद। प्रभु येशूले त्यो रातमा चेलाहरूसँग जुन भोज गर्नुभयो त्यो भोजको विषयमा प्रेरित पावलले यहाँनिर एउटा विश्लेषण दिएको छ। त्यस रातमा जब उहाँ पकडा पर्नुभयो भन्ने शब्दहरू त्यहाँनिर पावलले येशूलाई देखेको थिएन। पावल येशूको समयको मान्छे थिएन। पावलले यो सबै कुराहरू कसरी थाहा पाए भन्दा नि यो चाहिँ प्रकाशको कुरा हो। पावललाई परमेश्वरले नि पवित्र आत्माद्वारा यो घटनाको विषयमा स्पष्टीकरण दिनुभयो। यसै कारण पावलले प्रभु भोजको त्यो कुरोलाई अति नै असल तरिकाले विश्लेषण गरेको छ। अनि पहिलो कोरिन्थी 11 अध्यायको 26 पदले चाहिँ के भनेको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हालेलुया। यो वचनले के भन्छ भने नि, जब तपाईहरूले प्रभुको भोजलाई लिनुहुन्छ, जब यो रोटी अनि यो दाखरसलाई लिनुहुन्छ, वास्तवमा तपाईको प्रभु भोज ल्याइले चाहिँ एउटा के कुरोलाई देखाउँछ भने तपाईको जीवनमा परमेश्वरले एउटा उत्तरदायित्व दिनुभएको छ कि जब जब तिमीहरूले यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल प्रभुको मृत्युको तिमीहरूले के गर्नेछौ? घोषणा गर्नेछौ। म तपाईहरूलाई आज एउटा जिम्मेवारीको विषयमा सचेत गराउन चाहन्छु, जागरुक गराउन चाहन्छु। त्यो के भनेदेखिलाई तपाईहरू जसले प्रभु भोजमा सहभागी लिनु हुँदैछ, तपाईहरूको जिम्मेवारी हो, तपाईहरूले प्रभुको मृत्युको के गर्नुपर्छ?
घोषणा।
घोषणा गर्नुपर्छ। यो चाहिँ के हो भन्ने नि, हाम्रो सरल भाषामा भन्नु हो भने यो चाहिँ तपाईँले येशूको सुसमाचार प्रचार गर्नुपर्छ। प्रभुको टेबलमा आउने, प्रभु भोजलाई लिने एउटा मान्छेले उहाँको मृत्युको घोषणा गर्नु सक्दैन। उसले प्रभुको सुसमाचार प्रचार गर्दैन भने वास्तवमा ऊ प्रभुको टेबलमा आउने योग्य मान्छे होइन। प्रभुको टेबलमा आउने मान्छेको निम्ति एउटा बोलावट छ, एउटा जिम्मेवारी छ कि उसले प्रभुको मृत्युको घोषणा गर्नुपर्छ। तिमीहरूले मृत्युको घोषणा गर्नेछौ। अनि शैतानले येशूको मृत्युको घोषणा गरेको मन पराउँदैन। तपाईले येशूको मृत्युको घोषणा गर्नु शैतानले चाहँदैन। तपाईले प्रभु भोज लिने निर्णय गर्नु, तपाईले प्रभु भोज लिनु, तपाईले उहाँको मृत्युको घोषणा गर्ने कुरालाई स्वीकार गर्नु हो। अदृश्य रूपमा आत्माको संसारमा शैतानलाई त्यो कुरोले धेरै पिरोलो पार्छ। जब तपाईले येशूको मृत्युको घोषणा गर्नुहुन्छ, जब तपाईले येशूको मृत्युको कुरा बोल्नुहुन्छ, दुष्ट त्यति नै झर्दै जान्छ, दुष्ट त्यति नै लड्दै जान्छ। जति येशूको मृत्युलाई बोल्नुहुन्छ त्यति शैतानको राज्य भत्किँदै जान्छ।
Amen.
हालेलुया।
Yes.
So प्रभु भोज लिने मान्छेको जीवनमा परमेश्वरले प्रभुको भोजलाई किन राखिदिनु भयो, त्यसको एउटा उद्देश्य, हामीले उहाँको यो रोटी र दाखरसलाई खाँदै गर्दा हामी उहाँको मृत्युलाई घोषणा गर्छौँ। आमेन।
Amen.
दोस्रो कुरा, उहाँको सम्झना। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। यो बडो शक्तिशाली कुरा प्रभु येशूले भन्नुभयो। म आज यसको सम्पूर्ण विश्लेषण तपाईहरुको अगाडि गरिरहन सक्दिनँ। मैले यसलाई स्पष्टीकरण दिनु हो भने नि यो विषयमा मात्रै पनि एउटा छुट्टै सन्देश बनिन्छ, किनभने प्रभुले जे कुरा भन्नुभयो नि यो साह्रै शक्तिशाली कुरा हो। हामीले प्रभु भोज लिँदै गर्दा तपाईहरु आज जो जो यो टेबलमा आउनुहुन्छ, तपाईले यो कुरोलाई लिँदै गर्दा याद गर्नुहोस्, तपाईले सधैँ नै आफ्नो जीवनमा उहाँलाई सम्झन पर्छ। सम्झना भन्ने बित्तिकै के कुराको सम्झना गर्नु भन्दाखेरि उहाँको मृत्युलाई सम्झना गर्नु, उहाँको पुनरुत्थानलाई सम्झना गर्नु, तपाईको जीवनमा तपाईले पाएको उद्धार, उहाँको भलोपन, उहाँले गर्नुभएको चंगाई तपाईले सधैँ नै सम्झना गर्नु। हरेक दिन तपाईले ख्रिस्ट येशूलाई आफ्नो जीवनमा सम्झिनु पर्छ। यो कुरो केवल आइतबारको 2 घण्टाको सङ्गतिमा होइन, यो कुरो तपाईको बेलुकी या बिहानको एउटा फ्यामिली डिभोसनमा मात्र होइन, यो तपाईको कुनै एउटा विशेष सङ्कटको समयमा या कुनै परिस्थितिमा या कुनै एउटा प्रार्थनामा मात्रै होइन, तर यो सम्झना भनेको तपाईको प्रत्येक मुटुको ढोकढोकीसँग, तपाईको प्रत्येक सास फेराइमा तपाईले येशूलाई सम्झन पर्छ।
Yes.
तपाईले प्रभुको यो टेबलबाट, यो रोटी र कचौराबाट लिँदै गर्दाखेरि यो कुरोमा तपाईलाई परमेश्वरले दिनुभएको उद्देश्यको दोस्रो कुरा चाहिँ के हो भने तपाईले आफ्नो जीवनको हरेक ठाउँमा उहाँको मृत्युलाई सम्झन पर्छ। जब तपाईले उहाँको मृत्युलाई सम्झिनुहुन्छ, तपाईले भित्रबाट एउटा बल पाउनुहुन्छ। सङ्कट पर्नुहुन्छ, दुःखमा पर्नुहुन्छ, एक्लोपना फिल हुन्छ, हारको महसुस हुन्छ, निराशापनले छोप्छ। येशूको मृत्युलाई सम्झिनुहोस्, कलवरीको क्रुसको त्यो कष्टलाई सम्झिनुहोस्, उहाँको त्यो रगतलाई सम्झिनुहोस्, उहाँको त्यो भालाको त्यो दागहरूलाई, त्यो हातको डोबहरूलाई सम्झिनुहोस्, येशूको क्रुसको त्यो दर्दनाक मृत्युलाई सम्झिनुहोस्। अनि यो कुरो याद गर्नुहोस्, यो सबै कुरा चाहिँ मेरो निम्ति हो। उहाँले जे कुरा गर्नुभयो त्यो मेरो लागि गर्नुभयो। म त्यो क्रुसको बलिदानलाई, उहाँको मृत्युलाई सम्झिँदै गर्दाखेरि म नयाँ हुन्छु, म उहाँप्रति नजिक हुन्छु, म ताजा हुन्छु। त्यो कुरोले मेरो जीवनको लागि अभिषेकलाई खोलिदिँदछ, बन्धनहरूलाई तोडिदिँदछ। यसै कारण यो प्रभु भोज लिँदै गर्दाखेरि प्रभुले भन्नुभयो, तिमीले यो लिँदै गर्दा मेरो त्यो मृत्युलाई सम्झ, त्यो दिनलाई सम्झ।
Amen.
हालेलुया।
Hallelujah.
तेस्रो कुरा, पुनरागमनको अपेक्षा। मैले अघिकै वचनलाई फेरि रिपिट गर्दैछु, अघि सुरुमा जो एकमा पढ्दै थिएँ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल, उहाँ नआउन्जेल भन्नुहोस् त, कहिलेसम्म?
उहाँ नआउन्जेल। उहाँ नआउन्जेल।
उहाँ नआउन्जेलसम्म। यो चाहिँ हाम्रो एउटा आशा हो, यो चाहिँ हाम्रो एउटा अपेक्षा हो। क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आशा चाहिँ हाम्रो दुल्हा हामीलाई लिन आउनुहुन्छ भन्ने हो। जब जब हामी प्रभुको टेबलमा आउँछौँ, जब जब हामी रोटी अनि दाखरसलाई लिन्छौँ, त्यति त्यति हाम्रो उहाँप्रतिको आशा नवीन हुँदछ, त्यति नै त्यो रिन्यू हुन्छ, त्यति नै त्यसले हामीलाई अझै आगमनको नजिक नजिक लाँदछ। हालेलुया।
Yes.
संसारमा कुनै पनि येशूलाई विश्वास गर्ने यस्तो मान्छे छैन होला जसले उहाँको आगमनको आशा गर्दैन। सायद सिद्धान्तमा थुप्रै कुरा नमिल्ला, तर सारा विश्वको प्रभुप्रतिको एउटा आशा, एउटा विश्वास चाहिँ मिल्छ। त्यो चाहिँ के हो भने हाम्रो प्रभु हामीलाई लिन आउनुहुन्छ भन्ने कुरा। हालेलुया।
Hallelujah.
प्रभुले त्यो रातमा यो रोटी र दाखरस चेलाहरूलाई दिँदै गर्दाखेरि भन्नुभएको विभिन्न कुराहरू मध्येमा तेस्रो यो कुरोले चाहिँ हामीलाई यो स्पष्ट पार्छ, प्रभु भोज लिनुको पछाडिको उद्देश्यको तेस्रो कुरा चाहिँ हामी उहाँको पुनरागमनको अपेक्षा गर्छौँ, उहाँको आगमनको बाटो हेर्छौँ। यो कुरा प्रभु भोजले हामीलाई स्पष्ट पार्दछ भने म चौथो बुँदामा म तपाईँहरूलाई लाँदैछु, पुनरुत्थानको सहभागिता। प्रभु येशूले के भन्नुभयो? यूहन्नाबाट मैले लिएको छु, यूहन्ना 6 अध्याय एउटा लामो अध्याय हो, त्यहाँनिर प्रभुले खालि रोटीको कुराहरू गर्नुभएको छ।
अनि यहाँनिर एउटा सेन्टेन्स यो भन्नुभएको छ, मेरो देह खाने र मेरो रगत पिउनेसित के हुनेछ?
अनन्त जीवन
अनन्त जीवन हुनेछ। अन्त्यको दिनमा म त्यसलाई के गर्नेछु?
जीवित पार्नेछु।
जीवित पार्नेछु।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभु भोजले हामीलाई के प्रतिज्ञा गर्छ? प्रभु भोजको पछाडिको एउटा उद्देश्य चाहिँ के छ भने हामी उहाँको रोटी, उहाँको देह खाँदा येशूले भन्नुभयो, जसले मेरो देह खान्छ, जसले मेरो रगत पिउँछ, म उसलाई अन्तको दिनमा ब्युँताउनेछु। आज कति क्रिस्चियनहरू यो संसारबाट मरेर गए, उनीहरूको निम्ति के आशा छ भन्दा बाइबलले भन्दछ, जब येशू मण्डलीलाई लिन आउनुहुन्छ, पहिलो थेसलोनिकी 5 अध्यायहरूमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि पहिला चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा पनि छ, 52, 53 हरूमा पढ्दै जानुभयो भने पहिला चाहिँ मरेकाहरूको के हुनेछ? पुनरुत्थान हुनेछ। अनि उनीहरू माथि आकाशमा प्रभुलाई भेट्न जानेछ। अनि ती मानिसहरू सँगसँगै हामी जिउँदाहरू पनि उहाँलाई भेट्न माथि आकाशमा जानेछौँ। तर हामी पहिला जिउँदोहरू प्रभुलाई भेट्न आकाशमा जानुभन्दा अगाडि चाहिँ पहिला कोहरू जानेछ?
मरेको सुतेकाहरू
प्रभुमा पहिला सुतेकाहरू, पहिलाबाटै मरिसकेका मान्छेहरू। शक्तिशाली प्रतिज्ञा, ख्रिस्ट येशूलाई विश्वास गरेर मरेका मान्छेहरूको एक दिन पुनरुत्थान हुन्छ। तर एउटा शक्तिशाली कुरा चाहिँ के छ भने त्यो मान्छेहरूको पुनरुत्थान हुनेछ जुन मान्छेहरूले के गरेको छ? प्रभुको देह अनि प्रभुको रगतलाई आफ्नो जीवनमा लिएको छ।
देह र
येशूले भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउनेसँग अनन्त जीवन हुनेछ। बप्तिस्मा लिँदै गर्नुभएका प्रियहरू, बप्तिस्मा तपाईहरुको त्यो निर्णय हो जसले तपाईहरुलाई प्रभु भोजको टेबलमा लाँदछ। यदि आज हामीले ख्रिस्ट येशूलाई ग्रहण गरेका छौँ, अस्ति तपाईहरुले यो ठाउँमा मण्डलीलाई साक्षी बनाएर मानिसहरूको अगाडि तपाईहरुले म आजदेखि मेरो जीवन प्रभुलाई दिन्छु, मेरो मुक्तिदाता भनेर उहाँलाई म विश्वास गर्छु भनेर जब तपाईहरुले ग्रहण गर्नुभयो, मण्डली त्यसको साक्षी छ। त्यो तपाईहरुको पहिलो खुड्किलो थियो। तर यहाँदेखि उता तपाईको विश्वासलाई एक्सनमा देखाउने, तपाईको फेथलाई प्रोक्लेम गर्ने एउटा माध्यम चाहिँ तपाईको ब्याप्टिजम हो। हालेलुया। प्रभुको फ्यामिलीसँग सम्मिलित हुने, उहाँको त्यो राज्यको उत्सवमा सहभागी हुने माध्यम चाहिँ प्रभु भोज हो। जसले प्रभुलाई ग्रहण गरेको छ, अब उनीहरूको दोस्रो जिम्मेवारी छ बप्तिस्मा लिने। अनि यो कुरोले चाहिँ हामीलाई त्यो अन्तिम दिनमा जब उहाँ दुल्हा भएर मण्डलीलाई उठाउन आउनुहुन्छ, हाम्रो लागि प्रभु भोजले, उहाँको देह अनि रगतले हामीलाई त्यो पुनरुत्थानमा लानेछ अनि हामीले त्यो अनन्त जीवनलाई पाउनेछौँ। त्यो शक्ति चाहिँ प्रभुले राख्नुभएको यो टेबलमा छ। हालेलुया। अनि अर्को स्लाइड पनि म तपाईँहरूको अगाडि ल्याउँदैछु। यो अन्तिम पोइन्ट, पुनरागमन, सरी मैले यो तपाईँहरूको अगाडि बताइसकेको छु। पुनरुत्थानको सहभागिता, यो अर्को पद यूहन्ना 6:53 अनि 56। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन?
जीवन
जीवन हुँदैन। अनि 56ले के भन्छ? मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु।
त्यसमा रहन्छु।
यो कसले भन्नुभएको कुरा हो? प्रभु येशूले भन्नुभएको कुरा हो। कसको लागि? प्रभु भोज लिने मान्छेहरूको लागि। यदि आज हामीले उहाँको देह र उहाँको रगत हाम्रो जीवनमा लिँदैनौँ भने उहाँ हामीमा रहनुहुन्न। अनि उहाँको देह अनि उहाँको रगत पिउने चाहिँ यो प्रतिज्ञाले हामीलाई भन्दछ कि ममा रहन्छ र म त्यसमा रहनेछु। र प्रियहरू, मैले तपाईँहरूलाई आज प्रभु भोजको चारवटा उद्देश्यहरू बताएँ। एक नम्बर कुरा मृत्युको घोषणा, दोस्रो उहाँको सम्झनामा गर्नु अर्थात् उहाँको मृत्युलाई सम्झिनु, तेस्रो कुरा उहाँको पुनरागमनको अपेक्षा गर्नु, अनि चौथो कुरा उहाँको पुनरुत्थानमा सहभागी हुनु। यो चारवटा बुँदाहरू, यो चारवटा पोइन्टहरूलाई मैले अहिले तपाईँहरूको अगाडि राखेँ। अनि म फेरि पनि तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि प्रभु भोज जब तपाईँहरूले लिनुहुन्छ, तपाईँहरूको जीवनमा प्रभु भोजले प्रभुको त्यो चङ्गाईलाई, प्रभुको त्यो क्रुसको बलिदानद्वारा उहाँले चुकाउनु भएको मूल्यले हाम्रो जीवनमा ल्याउने आशिषको ढोकाहरूलाई खोलिदिँदछ। म आगामी दिनहरूमा तपाईँहरूलाई यो कुरो बताउने छु कि एउटा यस्तो सत्यता बाइबलले हामीलाई स्पष्ट पारेको छ कि जब परमेश्वरले यो पृथ्वीमा मानिसहरूको लागि प्रायश्चितको बलिदान चढाउने एउटा वेदी निर्माण गर्न लाउनुभयो, प्रस्थानको पुस्तकदेखि उता पढ्दै जानुभयो भने मन्दिरको नक्सामा तपाईँहरूले त्यो कुरा पाउनुहुन्छ। तम्बुभित्र एउटा वेदी हुन्थ्यो अनि एउटा पापी मान्छेको लागि पुजारीले त्यो ठाउँमा उसको प्रायश्चितको लागि एउटा थुमाको रगतलाई लगेर त्यो वेदीमा छर्किन्दथ्यो। अनि परमेश्वरले त्यो वेदीमा छर्किएको त्यो रगतलाई हेरेपछि एउटा पापीको निम्ति त्यो एउटा प्रायश्चितको बलिदान हुन्थ्यो अनि उसको पाप क्षमा हुन्थ्यो। तर परमेश्वरले व्यवस्थामा दिनुभएको त्यो मन्दिर, त्यो वेदी र त्यो बलिदान चाहिँ वास्तवमा स्वर्गमा भएको परमेश्वरको सिंहासनको अगाडिको वेदीको एउटा सानो नक्सा हो भनेर बाइबलले हिब्रूको पत्रमा लेखेको छ। अनि मजाको कुरा, शक्तिशाली कुरा चाहिँ के छ भने जुन प्रकारको वेदी यो पृथ्वीमा परमेश्वरले बनाउन लाउनु भयो त्यस्तै वेदी चाहिँ स्वर्गमा छ अरे। जसरी पुजारीले एउटा पशुको रगतलाई लगेर त्यो वेदीमा छर्किन्थ्यो, त्यसरी नै येशू पनि महापुजारी भएर आफैले आफ्नै रगतलाई बोकेर त्यो स्वर्गको वेदीमा लानुभयो अनि त्यो वेदीमा उहाँको आफ्नै पवित्र रगतलाई लगाउनु भयो। अनि उहाँले भन्नुभयो, हे परमेश्वर, हे पिता, सारा संसारको मानिसहरूको पापको लागि मैले मेरो पवित्र रगतलाई यो वेदीमा छर्केको छु र यिनीहरूको पापलाई तपाईहरूले क्षमा गरिदिनुहोस्। अनि तपाईहरूलाई याद छ, आजसम्म स्वर्गको त्यो वेदीमा येशूले छर्किनु भएको उहाँको आफ्नो त्यो रगत चाहिँ आलो छ। हालेलुया।
Hallelujah.
अनि त्यो किन आलो छ भन्दा नि संसारको अन्तिम दिनसम्म यो संसारको प्रत्येक मान्छेहरूको निम्ति बगाइएको त्यो रगत हो, जुन रगतले मात्रै चाहिँ सारा मानिसहरूको पापलाई धुन सक्दछ। यसै कारण आज परमेश्वरले एउटा पापीको पापको दण्ड दिनु पर्दाखेरि उहाँले एउटा पापीलाई हेर्नुहुन्न, तर येशूको क्रुसको त्यो बलिदानलाई हेर्नुहुन्छ, त्यो रगतलाई हेर्नुहुन्छ जो वेदीमा आज छर्किएको छ। यसै कारण प्रियहरू, प्रभु भोजले चाहिँ त्यो वेदीको रगतलाई आलो बनाएको छ। हालेलुया। हामी यो प्रभु भोजमा जाँदै गर्दाखेरि यो कुरोलाई विश्वास गरौँ। म आज तपाईहरुलाई यो कुरो भन्छु, जब तपाई एक एक व्यक्ति जब यो प्रभुको टेबलमा आउनुहुन्छ, यहाँनिर हेर्दाखेरि तपाईहरुले एउटा साधारण यो दाखरसलाई देख्नुहुन्छ अनि तपाईहरुले एउटा यहाँनिर सानो रोटीको टुक्रालाई देख्नुहुन्छ। तर जब तपाईले विश्वास गर्नुहुन्छ कि मेरो निम्ति यो प्रभुको रगत हो, जब तपाईहरुले विश्वास गर्नुहुन्छ यो मेरो निम्ति प्रभुको देह हो, प्रियहरू, तपाईको त्यो विश्वासले यो कुरोलाई ग्रहण गर्दै गर्दा अहिले भनिएको सबै प्रतिज्ञाहरू तपाईहरूको लागि एक्टिभेट हुँदछ।
Amen.
हालेलुया।
Hallelujah.
अनि त्यो कुरोले तपाईको निम्ति प्रायश्चितको त्यो रगत स्वर्गको वेदीमा ताजा बनाउनेछ, जसले तपाईको व्यक्तिगत जीवनमा, तपाईको परिवारमा, तपाईको क्षेत्रमा छुटकारा, चंगाई, समृद्धि, आरोग्यतालाई खोलिदिनेछ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
म चाहन्छु त्यो पवित्र रगतमा, त्यो रोटीमा सहभागी हुँदै गर्दा हामी हाम्रो स्थानमा खडा हुनेछौँ। हामी सबैजनाले हाम्रो हृदयको अन्तस्करणबाट शब्दहरूले कृतज्ञता प्रकट गर्दै हामी उहाँलाई धन्यवाद दिनेछौँ। म चाहन्छु केही क्षण हामी सबैजनाले आफ्नो मुखहरू खोलौँ, सबैजनाले हाम्रो।